कम्प्लिटली डिफ्रेन्ट हुन्छ सिनारियो। जुन अहिले भर्खरै हामी युरोपमा जुन कन्डिसनहरू गरेर आयौँ होइन सिनियर टिमले, त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट हुन्छ बङ्गलादेशमा र more similar to our condition. हाम्रो जुन यहाँको पिचेसहरू हुन्छ टर्न गर्छ अलिअलि होइन, त्यस्तै कन्डिसनहरू पाउँछ र हामीले प्रिपेरेसन पनि त्यही हिसाबले गरेको छ। हाम्रो स्पिनरहरूमाथि अलिकति बढी हेभिली टिल्टेड छ हाम्रो साइड होइन। मिडियम पेसरमा प्रायः अलराउन्डरहरू छन्, एउटा मात्रै प्रपर मिडियम पेसर छ टिममा होइन। सो हामीले टिमलाई पनि त्यही प्रकारले ब्यालेन्स गर्न खोजेका छौँ होइन। होपफुली जुन प्रकारको ट्याक्टिक्सहरू हामीले इन्डियामा युज गरेका थियौँ र सक्सेसफुल पनि भएको थियौँ, त्यही ट्याक्टिक्सहरू यो वर्ल्ड कपमा पनि युज गर्छौँ र let's see, किनभने it's a notch ahead World Cup भनेको हामी it's not a roll over team, चाहे त्यो आयरल्यान्ड होस् या इन्डिया होस् या अरू कुनै टिम होस्। यदि हामीले आफ्नो प्लानलाई एक्जिक्युट गर्न सक्यो भने हामी चाहिँ will be in a good shape. Spin attack एकदमै राम्रो छ, भेराइटी पनि छ, लेग स्पिनर छ, लेफ्ट आर्म स्पिनर छ, अफ स्पिनर छ होइन। So we got all the bases covered होइन। अनि सुनिल पनि नयाँ बलले पनि बलिङ गर्छ होइन, स्पिन फाल्छ तर इफेक्टिभ प्रुभ भएको छ अहिलेसम्म। सो हामीले आफ्नो तर्फबाट गर्नुपर्ने तयारीहरू पुरै गरेका छौँ होइन। होपफुली जुन एउटा वर्ल्ड कपको एउटा भनौँ न एउटा जुन स्टेजको ह्याङओभर हुनसक्छ होइन, त्यो नहोस् टिममा, त्यसको पनि हामीले पुरै प्रयास गरिरहेको छौँ। त्यसको लागि काउन्सिलिङको थ्रु, कुराको थ्रु त्यो नर्भसनेसलाई हामी त्यो नर्भसनेसलाई इनर्जीमा कन्भर्ट गर्न सकौँ भनेर र आशावादी छौँ राम्रो गर्छौँ भनेर। मेरो कोच भन्दा नि टिममा role as a more of a mentor जस्तै छ होइन। म प्लेयरहरूसँग मेन्टल साइडमा बढी काम गर्दैछु होइन, उनीहरूलाई वर्ल्ड कपको लागि मेन्टली कसरी प्रिपेयर गर्ने त्यसमा बढी काम गर्दैछु। म यो टिमसँग विगत 15-20 दिनदेखि छु। सो टेक्निकली मैले त्यति धेरै चेन्जेसहरू लिएर आएको छैन, सानोतिनो माइनर एडजस्टमेन्टहरू जुन मैले बलिङमा देखेँ त्यो मैले सजेस्ट गरेको छु बलरहरूलाई होइन, र राम्रै गरेर आएको छन् त्यो एडजस्टमेन्टहरूको बावजुद पनि होइन। र तर मेरो रोल चाहिँ मोर अफ अ मेन्टल साइडमा वर्क गर्ने हो, कसरी गेमलाई अप्रोच गर्ने, त्यो लेभलमा गएर कसरी अपोनेन्टलाई अप्रोच गर्ने, कसरी प्लान गर्न सकिन्छ डिसमिसल्सहरूलाई होइन।
खासमा मैले सोध्न खोजेको तपाईँको पुरानो एक्सपिरियन्स, वर्ल्ड कप खेलेको एक्सपिरियन्सले अहिलेको यो युथ टिमलाई कतिको हेल्प गर्छ, कतिको सपोर्ट गर्छ?
मैले अहिले हेल्प गर्न खोजेको त्यही पुरानो एक्सपिरियन्सबाट हो। मैले जुन दुईवटा वर्ल्ड कपमा एक्सपिरियन्स गरेको छु त्यो लेभललाई होइन, त्यही लेभललाई चाहिँ मैले पास गर्न खोजेको हो, मैले एक्सपिरियन्स नै पास गर्न खोजेको हो, स्पेसिफिक भएर ब्याटिङ बलिङमा चाहिँ स्पेसिफिक भएर पास गर्न खोजेको हो। म पिन पोइन्ट त अहिले नै गर्न चाहन्न, किनभने I want all of them to believe कि उनीहरू सबैजना आफैमा पनि म्याच विनर हुन् भनेर होइन। Sandeep Lamichhane is a young bloke होइन, अनि उसले चाहिँ त्यो लेभलमा अहिले खेलेको छैन and is very exciting talent. Leg spin एउटा डिफिकल्ट आर्ट हो होइन, एन्ड उसले चाहिँ प्रुभ गरेको छ कि he's got control over that art होइन। होपफुली हामीले यो टुर्नामेन्टमा उसबाट चाहिँ केही जुन एउटा ड्रिम डेब्युको जुन कुरा गर्छौँ हामी होइन, मेरो चाहिँ आशा छ कि मेबी सन्दीप लामिछानेको एउटा ड्रिम डेब्यू हुनसक्छ। थोरै कन्सर्न चाहिँ छ, किनभने दिपेश बितेको दुई तिनवटा म्याचमा he's not come that good होइन, अनि हामीसँग अब अर्को मिडियम पेसको अप्सनमा दिपेन्द्र र अहिले आरिफले राम्रै गरेर आएछन् होइन, तर हामीसँग tear away fast bowling attack छैन, I agree to that, र त्यो ओभरनाइट हुने कुरा पनि होइन। तर ह्याभिङ सेड that, हामीसँग जुन कन्डिसनमा हामी खेल्न गइरहेछौँ त्यसको लागि चाहिँ सफिसियन्ट बलिङ एट्याक छ हामीले अपोनेन्टलाई चाहिँ दुःख दिनलाई।